महँगी र इन्धनको कालोबजारी नरोकिएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, नियन्त्रण गर्न प्रयासरत रहेको भनाई। देश अशान्त पार्ने काम नगर्न मधेसवादी दलहरूलाई उपप्रधानमन्त्री मैनालीको आग्रह। वैशाखबाट पुनः आन्दोलन गर्ने मधेसी मोर्चाको चेतावनी। एकीकृत माओवादी र क्रान्तिकारी माओवादी बीचको एकता प्रयास अन्यलमा, क्रान्तिकारी भित्र विवाद चुलियो। सरकारबाट आगामी आर्थिक वर्षको बजेटको काम सुरु। आइतबारसम्म बजेटको सिलिङ पठाउन सबै मन्त्रालयलाई राष्ट्रिय योजना आयोगको आग्रह। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेतामा सीमित, श्रीलङ्कासँग 79-49 को स्कोरमा पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलन र नाकाबन्दी अन्त्य भए पनि इन्धनको कालोबजारी नरोकिएको स्वीकार गर्नुभएको छ। बालुवाटारमा हिजो नेपाली कंग्रेसको भातृ संगठन नेपाल महिला संघ, तरुण दल र नेवी संघको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नाकाबन्दी नहुँदाको अवस्थामा पनि इन्धनमा कालोबजारी हुनु सही नभएको बताउनुभयो। उहाँले कालोबजारी नियन्त्रण गर्न सम्बन्धित निकायका पदाधिकारीसँग छलफल गरिरहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कछुवा गतिमा काम गरेको भन्दै वर्षात अघि सबै भूकम्प पीडितलाई घर बनाउन असम्भव रहेको बताउनुभयो। उहाँले पुनर्निर्माणका लागि जनशक्ति अपर्याप्त रहेको भन्दै निर्माण कार्य केही वर्ष लम्बिने बताउनुभयो। अर्को प्रसंगमा उहाँले अध्यादेश मार्फत प्रधान न्यायाधीश नियुक्त गर्ने कुरा हल्ला मात्र भएको भन्दै कानून परिवर्तन र अध्यादेश ल्याउने कुरामा प्रतिपक्षी दलको सहमति लिएर मात्र अगाडि बढ्ने स्पष्ट पार्नु भएको थियो। भूकम्प र लामो समयको नाकाबन्दीले अहिले आम सर्वसाधारणको दैनन्दिन महँगी र अभावमा बितेको छ। खाद्यान्नदेखि लत्ता कपडासम्ममा महँगीको मार खेपेका सर्वसाधारण अझै पनि खाना पकाउने ग्यास सहज रूपबाट पाउनबाट वञ्चित छन्। पुण्यप्रसाद धमलाको रिपोर्ट।
कालोबजारी मलाई पनि अनुभव भइरहेको छ। पहिले अलिक समय नाकाबन्दीको कुरा नाकाबन्दी पनि रह्यो। त्यो नाकाबन्दीले गर्दाखेरि अभावको स्थिति पनि थियो। अहिले केही पनि छैन, नाकाबन्दी पनि छैन, केही छैन र आपूर्ति व्यवस्था जति देशभित्र आउने हो त्यो आएकै छ। त्यस्तो अवस्थामा पनि हाम्रा संयन्त्रहरू प्रभावकारी भइ नरहेको र आपूर्ति व्यवस्थालाई ठिक गर्न अलिक नसकेको स्थिति हो। सबै कुराहरू पुरै पारदर्शी ढङ्गले नभएका हुन सक्छन्। किन खुला सिमाना छ, खुला सिमानामा मान्छेले ग्यास नपाएपछि खुला सिमानाको त्यस्तै मान्छे बढी सदुपयोग गरौँ त भनेर गरेका हुन सक्छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो आवाज सुनौ त, यसले पनि प्रष्ट हुन्छ देशमा कालोबजारी व्याप्त छ। अनि सर्वसाधारणको यो आवाज पनि सुनौ, यसले जताततै महँगी र अभावलाई झेल्नु परेको नागरिकको पीडाबोध बुझ्न सकिन्छ।
सहजै तरिकाले नपाएर लाइनमा बसेर चाहिँ दिनौँ दिन यसै गरी लाइनमा बसेर कुरेर केही ग्यासहरू चाहिँ सहज तरिकाले पहिलेको जस्तै गरी पाउन सकेका छैनौँ।
पेट्रोलमा गयो लाइनमा बस्नुपर्छ, घन्टौँ बस्दा पनि पालो आउँदैन। ग्यासमा गयो भने आज आउँछ भोलि आउँछ भन्छन्, पाएको छैन सहज रूपमा।
हो, लामो समय नेपाल भारत सीमा क्षेत्रमा देखिएको आन्दोलन र नाकाबन्दीको अन्त्य भयो, तर नाकाबन्दीले सृजना गरेको समस्या र अभाव अहिलेसम्म अन्त्य भएको छैन। खाद्यान्नमा देखिएको महँगीको त कुरै छाडौँ, दैनिक जीवनमा नभई नहुने अत्यावश्यक मानिएको ग्यास समेत अझसम्म सर्वसाधारणले सहज रूपमा पाउने अवस्था छैन। नाकाबन्दी अन्त्य भएको 2 महिना पुग्न लाग्दा समेत किन ग्यास समस्या समाधान गर्न सकिएन त? ग्यास आयात र वितरण व्यवस्थापनको जिम्मेवारी सम्हालेको नेपाल आयल निगम नै अभाव अन्त्य गर्न समय लाग्ने भन्दै दीर्घकालीन व्यवस्थापन बारेको अनभिज्ञता यसरी प्रकट गर्छ।
इन्डियालाई मात्रै भर पर्न हुँदैन, अब अहिले धेरै कम्पनीहरू बनाएको छ। अब सरकारले एउटा यस्तो नीति गरिदिनु पर्यो, ग्यास चाहिँ अब ल्याएर कसरी बेच्ने, त्यसमा आयल निगमले हामीले के कोअर्डिनेसन गर्नुपर्ने हामी गर्न तयार छौँ। ल्याएर त्यो ग्यास चाहिँ अब हुन्छ सरकारले बेच्ने हो भने पनि एसडिसी अन्तर्गत बेच्ने केही व्यवस्था गर्दा हुने हो कि, अथवा चाहिँ आयल निगमलाई जिम्मा लगाउनु, यस्तो गर्नु एउटा त्यो त्यतातिर चाहिँ यो समितिले पनि चाहिँ यसलाई चाहिँ विशेष अध्ययन गरेर गरिदिनु पर्ला होला जस्तो छ।
हुन त नेपाल आयल निगमले नै साबीको जस्तो ग्यास बुलेटहरू नेपाल भित्रिएको स्वीकार गरेको छ अनि उद्योगीहरू पनि ग्यास भर्ना र विक्रेताहरू बेचबिखनमा व्यस्त पनि देखिन्छन्।
तर उपभोक्ताले ग्यास पाउन ठूलो परिश्रम र समय खर्चिनु परिरहेको छ। यो अभाव र समस्या तत्काल अन्त्य गर्दै आम उपभोक्तालाई सहुलियत र सुविधा दिने बारेमा सरकार गम्भीर बन्नै पर्छ। ग्यासको आपूर्ति सहज हुँदा पनि उपभोक्ताले किन पाइरहेका छैनन्? यसको सत्य तथ्य नेपाल आयल निगम र नेपाल सरकारले आम सर्वसाधारणलाई यथाशक्य छिटो दिनै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, इन्धन समस्या समाधान नहुनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारले चाहेको खण्डमा यो कामलाई अत्यन्त पहिले नै देखिनबाट समाधान गर्न सकिन्छ, तर सरकारले चाहेकै छैन। कालाबजारीहरूसँग मिलेर उनीहरूले सरकारले चाहिँ आफूहरूलाई सजिलो होस् भन्ने हिसाबमा मात्रै त्यो गरिराखेको हो। वास्तवमा संवेदनशील भएर यो समस्याको समाधान गर्नतिर लागेको छैन।
भारतले जुन नाकाबन्दी गरेको छ त्यसले गर्दाखेरि एकपटक त अलि सहज भएको थियो, तर अहिले फेरि असहज हुन थालेको, त्यसको लागि यो जनताहरूले धेरै दुःख पाएको छन्। जस्तै कि अब मेरै घरमा पनि इन्धनको अभाव अहिले पनि छ।
भारतीय पक्षहरूले अझै पनि मिडियामा आए अनुसार अझै पनि पर्याप्त रूपमा दिइराखेका छैन जति चाहिनु पर्ने। र अर्को चाहिँ कुरा के भने त्यसमा कालाबजारीहरू पनि अलिकति पल्केका जे थिए त्यसलाई सरकारले निरुत्साहित गर्न सकेको छैन। यही दुईटा कारणले गर्दा जनताले दुःख भोग्नु परिरहेको छ।
लामो समय भयो इन्धनको धेरै समस्या हामीले बेहोरिरहेका छौँ होइन। र यसरी यो इन्धन नपाउनु चाहिँ वास्तवमा यो चाहिँ सरकारको लाचारी हो जस्तो लाग्छ। हामीले पैसा तिरेर पनि जनताले चाहिँ आफूले उपभोग गर्ने सामानहरू नपाउनु भनेको चाहिँ सरकारको लाचारी हो। र जसरी अहिले चाहिँ कालोबजारी फस्टाइरहेको छ, तपाईँले धेरै मूल्य तिरेर लिन चाहँदाखेरि चाहिँ जहाँ पनि इन्धन पाउने, तर चाहिँ अब पेट्रोल पम्पहरूमा चाहिँ नपाउने भइरहेछ।
अब यो त अब कालोबजारी हट्नुपर्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब सरकारी अब त्यस्तै छ, अब सरकारकै कारणले हो क्या।
अहिले नाकाबन्दी चाहिँ खुलिसकेको अवस्था छ, तर सरकारले नै कालोबजारी नियन्त्रण गर्न नसक्दाखेरि सर्वसाधारणलाई ग्यासको एकदमै अभाव छ। पेट्रोल पम्पहरूमा मोटरको मोटरसाइकलहरूको त्यत्तिकै लाइन छ। यो चाहिँ सरकारले नै सरकारै कमजोर भयो जस्तो लाग्छ। सरकारले अलिक कडा रूपमा प्रस्तुत भएर कालोबजारी नियन्त्रण गर्न सक्यो भने यो सबै समाधान हुन्थ्यो र सर्वसाधारणको जीवनशैली पनि फेरि यथास्थितिमा आउँथ्यो भन्ने लाग्छ।
सरकारले त्यतातिर गम्भीर भएर चासो देखाउनु पर्ने हो, खै त्यति चासो देखाएको जस्तो चाहिँ मलाई लाग्दैन।
सरकारको उपजको कारणले गर्दा एकदम पीडा खेपिरहेको स्थिति छ र यसलाई चाहिँ तपाईँ हामी सबै नेपाली एकजुट भएर समस्या न्यूनीकरणको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
यस्तो इन्धनको अभाव हुँदाखेरि चाहिँ होइन यस्तो कालोबजारीहरू भइरहेको छ, त्यस्तोलाई चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ। सरकारले एउटा स्पष्ट नीतिहरू चाहिँ निर्धारण गर्न सक्नुपर्छ, मलाई त्यस्तै लाग्छ।
यसको लागि चाहिँ म सरकारलाई नै भन्न चाहन्छु कि सरकारले राम्रोसँग अनुगमन गर्नु पर्यो। अब पत्र पत्रिकामा पढ्न चाहिँ पाइन्छ, इन्धन पहिलाकै जति नै आइरहेको छ, भित्रिएको छ भन्छन्, तर बजारमा चाहिँ पाइँदैन। त्यो अनुगमनकै कमी हो भन्ने म ठान्दछु।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
उपप्रधानमन्त्री सीपी मैनालीले अनावश्यक बखेण्डा झिकेर देशलाई अशान्त पार्ने काम नगर्न मधेसवादी दलहरूसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा उपप्रधानमन्त्री मैनालीले आन्दोलनरत मधेसवादी दललाई छलफलको माध्यमबाट समाधान खोज्न आग्रह गर्नुभएको हो। मैनालीले संघीयताको विषय संवेदनशील भएकाले राजनीतिक संयन्त्र वा विज्ञहरूको समूहबाट टुङ्गो लगाउनु पर्ने बताउनुभयो। कार्यक्रममा तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवले सरकारले माग सम्बोधन नगरे वैशाखबाट आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। अध्यक्ष यादवले सरकारले मधेसका माग सम्बोधन गर्न चासो नदिएको आरोप समेत लगाउनुभयो। सरकारले आफ्ना माग सम्बोधनमा व्यवस्था गरेको भन्दै संयुक्त लोकतान्त्रिक मोर्चाले आन्दोलनको चेतावनी दिएको छ। आन्दोलनको स्वरूप कस्तो बनाउने भन्ने विषयमा मोर्चा अहिले छलफलमा केन्द्रित छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
आन्दोलनको स्वरूप परिवर्तन गर्न चर्को जनदबावपछि अघोषित रूपमा बन्द रहेको नाका नाटकीय ढङ्गले खुले पनि देशभर त्यसको असर बाँकी नै छ। तर मधेस केन्द्रित संयुक्त लोकतान्त्रिक मोर्चा भने आगामी वैशाखबाट पुनः आन्दोलन गर्ने बताइरहेका छन्। सरकारले मोर्चाको मागलाई गम्भीर रूपमा नलिएको भन्दै उनीहरू आन्दोलनकै पक्षमा देखिएका हुन्।
सबैलाई कसरी गोलबन्द गर्ने सवालमा हामीले छलफल गरेका छौँ कि अब यो देशमा मधेसको उत्पीडन र विभेद जुन छ नि, त्यो हाम्रो विभेद विरोधीको लडाइँ हो। अहिले पनि संविधानमा हामीले विभेद विरुद्धका होइन परिवर्तन खोजेका छौँ र विगतमा हामीसँग भएका सम्झौताहरू र अन्तरिम संविधानमा भएका कुराहरूलाई नै कार्यान्वयन होस् भन्ने हाम्रो चाहना हो।
मोर्चा अहिले आन्दोलनको स्वरूप कस्तो बनाउने भन्नेमा केन्द्रित छन्। सरकार समक्ष प्रस्तुत गरेका 11 बुँदे मागलाई ढिलाइ नगरी सम्बोधन गर्न मोर्चाले माग गरेका छन्।
6 महिना लामो आन्दोलन गर्दाखेरि धेरै नै जनताले दुःख पायो र त्यो चाहिँ अब धेरै भयो भनेर हामीले त्यसलाई चाहिँ अलिकति परिवर्तन गर्न खोजिरहेका छौँ। किनकि यसले धेरै जनतालाई नै मर्का पर्यो, किनकि सरकारले चाहिँ कालोबजारीलाई झन् संरक्षण दिएको जस्तो भयो र त्यो होस् भनेर हामीले पनि चाहेको छैनौँ। किनभने हामी राजनीतिकर्मी हुनुभन्दा अगाडि पनि एउटा देशको नागरिक पनि हो र मानवकै नाताले पनि यो गर्नु चाहिँ कहाँ कहाँ सरकारले गरिरहेको कालो मार्केटलाई हामीले संरक्षण अझ फेरि गरिदिए जस्तो हुन्छ र यो चाहिँ हामीले पनि चाहेको छैनौँ।
समयमै माग सम्बोधन नगरी मोर्चाले आगामी वैशाखमा आन्दोलनलाई अगाडि बढाउने बताउँदै आएको छ। सरकारले मोर्चाका मागप्रति ध्यान नदिए फेरि पनि मधेस आन्दोलनका नाममा सर्वसाधारणले शास्ति बेहोर्नुपर्ने हो कि भन्ने चिन्ता सर्वसाधारणलाई छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले ठूला दलहरू राजनीतिक बेइमानीमा उत्रेकाले आन्दोलन लम्बिँदै गएको बताउनु भएको छ। राजविराजमा हिजो बसेको पार्टीको केन्द्रीय समितिको बैठकबाट गरिएको 9 बुँदे निर्णयबारे जानकारी दिने उद्देश्यले गरिएको पत्रकार सम्मेलनमा ठाकुरले यस्तो बताउनु भएको हो। उहाँले आफूहरूको 11 बुँदे माग सम्बोधन नगरे वैशाखबाट कठोर आन्दोलन गर्ने चेतावनी दिनुभयो। अध्यक्ष ठाकुरले चैत्र मसान्तभित्र माग पूरा नभए मोर्चाको बैठकबाट आन्दोलनका थप सशक्त कार्यक्रम घोषणा गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा महासचिव सर्वेन्द्रनाथ शुक्लाले बैठकले गरेको 9 बुँदे निर्णयबारे जानकारी दिनुभएको थियो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि सरकारबाट आगामी आर्थिक वर्षको बजेटको काम सुरु। आइतबारसम्म बजेटको सिलिङ पठाउन सबै मन्त्रालयलाई राष्ट्रिय योजना आयोगको आग्रह। कानून व्यवसायीहरूको छाता संगठन बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेतामा सीमित, श्रीलङ्कासँग 79-49 स्कोरमा पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु पौडेलले भारत र युरोपियन युनियनले जारी गरेको संयुक्त विज्ञप्तिमा नेपालबारे उल्लेख भएको विषय असान्दर्भिक भएको बताउनु भएको छ। पाल्पामा भएको कार्यक्रममा मन्त्री पौडेलले आफ्नो समस्या समाधान गर्न नेपाल आफै सक्षम भएकाले विदेशी हस्तक्षेप सह्य नहुने बताउनु भएको हो। उहाँले तत्काल सरकार परिवर्तनको अवस्था नरहेको बताउनुभयो। उहाँले सरकारले ज्येष्ठ 15 भित्र बजेट ल्याउने तयारी गरिरहेको जानकारी दिनुभयो। कार्यक्रममा उद्योग मन्त्री सोमप्रसाद पाण्डे, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलाराज रेग्मी, पूर्व गृहमन्त्री माधव घिमिरे लगायतले बोल्नु भएको थियो। एकीकृत माओवादीसँग एकता गर्ने वा नगर्ने भन्ने विषयमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी विवादमा फँसेको छ। तत्काल एकता गर्न नहुने अध्यक्ष वैद्य र तत्काल एकता गर्नुपर्ने महासचिव रामबहादुर थापाको अडानका कारण क्रान्तिकारी माओवादी दुई धारमा विभाजित भएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
ललितपुरको कुपन्डोल स्थित नेवा राज्य समितिको हलमा चैत 12 गतेदेखि सुरु भएको केन्द्रीय समितिको बैठकमा पार्टी एकता तत्काल गर्ने या नगर्ने विषयमा विवाद उत्कर्षमा पुगेको हो। बैठकमा अध्यक्ष मोहन वैद्यले नयाँ जनवादी क्रान्तिलाई नै एकताको आधार बनाउनु पर्ने भन्दै एकीकृत माओवादीसँग तत्काल एकता नगर्ने बताएका छन्। तर महासचिव रामबहादुर थापा बादलले माओवादीहरूबीच नयाँ आधारमा तत्काल एकता गर्नुपर्ने बताएका छन्। बैठकमा अध्यक्ष वैद्यले समाजवाद र जनवादलाई घालगुल पार्न खोजेको आरोप नै लगाएका छन् भने महासचिव बादलले सशस्त्र विद्रोह र दीर्घकालीन जनयुद्धलाई एकै ठाउँमा राख्नु अध्यक्ष वैद्यको सारसङ्ग्रहवादी सोच भएको आरोप लगाएका छन्। तर माओवादीले भने पार्टी एकताकै विषयमा छलफल भइरहेकाले यसलाई विवाद भन्दा पनि बहसको रूपमा लिनुपर्ने बताएको छ।
विवाद होइन, बहस हो यो।
एउटै एजेन्डा छ हाम्रो, माओवादीहरू बीचमा एकता।
199 जना केन्द्रीय सदस्य रहेको क्रान्तिकारी माओवादीमा तत्काल राष्ट्रिय सम्मेलन गरेर एउटै विचार बनाएर पार्टी एकता गर्ने कि सबै माओवादीहरूबीच एकता गरेर सम्मेलनमा जाने भन्नेमै बहस केन्द्रित छ। बैठकमा महासचिव बादलले प्रस्तुत गरेको आधारभूत विषय मिलाएर एकता गर्ने पक्षमा बहुमत पुगेको प्रवक्ता पम्फा भूषालले बताउनुभयो।
टाइम लिएर जाने कि मतलब अलि पहिले एकता गरेर अनि सम्मेलनतिर जाने भन्नेमा मात्रै केन्द्रित हो।
अधिकांश सुझाव चाहिँ
एकता।
कुन टाइम लिएर गर्ने कि
होइन, अहिले आधारभूत कुरा मिलाएर एकता गरौँ, अनि त्यसपछि एकता गरिसकेपछि सबैको वृहत सहभागिताबाट चाहिँ विचारको विकास गरौँ।
4 वर्ष अघि एकीकृत माओवादीबाट विभाजन भएको क्रान्तिकारी माओवादी सहित अहिले 6 माओवादी पार्टी छन्। माओवादी पार्टीहरू ससानो गुटमा विभाजन हुँदा राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै पार्टी एकताको बहसमा उत्रिएका माओवादीहरूबीचको एकता अझै अन्यलमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
कंग्रेस संसदीय दलको नेताको निर्वाचन अघि नै संसदीय दलको विधान संशोधन हुने भएको छ। आगामी सोमबार संसदीय दल र केन्द्रीय कार्य समितिको बैठक भए पनि संसदीय दलको नेताका लागि 24 गते चुनाव हुने निर्वाचन समितिले जनाएको छ। सबिन ढकालको रिपोर्ट।
पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको निधनपछि कांग्रेस संसदीय दलको नेताको पद रिक्त छ। सांसदमा प्रमुख प्रतिपक्ष दल समेत रहेका कांग्रेसको संसदीय दलको नेता रिक्त हुँदा संवैधानिक परिषदको बैठकले समेत निर्णय गर्न सकेको छैन। तर संसदीय दलको विधान संशोधनपछि मात्र दलको नेताको चयन हुने भएको छ, जसका लागि नेपाली कांग्रेसले सोमबार एकै दिन दुईवटा बैठक बोलाएको छ। बैठक सकिए लगत्तै संसदीय दलको नेताका लागि निर्वाचन प्रक्रिया अघि बढ्ने निर्वाचन समितिले जनाएको छ।
संसदीय दलको नेताको निर्वाचन र कार्य समितिको निर्वाचन हुनुभन्दा अगाडि विधान संशोधनको प्रोसेस अगाडि बढेको छ र 22 गते बिहान संसदीय दलको बैठक र दिउँसो 2 बजेतिर कार्य समितिको बैठक बस्दैछ। अब त्यो बीचमा संशोधन भइसकेपछि सम्पूर्ण कार्यतालिका हामी निर्वाचनको मनोनयन पत्रदेखि यो भोटर लिस्ट प्रकाशन गर्नेदेखि लिएर सम्पूर्ण कार्यक्रम हामी 6 बजे प्रकाशित गर्छौँ। 4 बजेदेखि 6 बजेसम्मको हाम्रो कार्यक्रम छ।
दलको नेताको लागि चैत 24 गते र कार्य समितिका लागि चैत 26 गते निर्वाचन हुने मिति तोकिएको छ। चैत 22 गते दिउँसो 4 बजेदेखि साँझ 6 बजेसम्म मनोनयन पत्र, नावाली प्रकाशन लगायतका काम भइसक्ने निर्वाचन समितिले बताएको छ। निर्वाचन समितिले दलको नेताको निर्वाचन भोटिङ मेसिनबाट गर्ने निर्णय गरेको छ।
निर्वाचन यही थलोमा हुन्छ र इभीएम मार्फत हुन्छ। त्यो पनि प्रोसेसमा हामी अगाडि बढेका छौँ। नेताको चाहिने कार्य समितिको चाहिने ब्यालेट पेपरमा हुन्छ र त्यो 26 गते तपाईँहरूले पूर्व सूचना प्राप्त गरिसक्नु भएको छ।
संसदीय दलको नेताका लागि पार्टी सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेलबीच प्रतिस्पर्धा हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ सबिन ढकाल, काठमाडौँ।
नयाँ संविधानको धारा 119 को उपधारा 3 ले आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनु पर्ने व्यवस्था गरेका कारण सरकारले आगामी आर्थिक वर्षको बजेटको काम सुरु गरेको छ। आइतबारसम्म बजेटको सिलिङ पठाउन सबै मन्त्रालयलाई राष्ट्रिय योजना आयोगले आग्रह गरेको छ। आयोगको निर्देशन अनुसार अहिले सबै मन्त्रालय बजेटको आकार र स्वरूप निर्माणमा लागेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
नयाँ संविधान लागू भएपछि हरेक आर्थिक वर्षको जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था अनुरूप सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम सुरु गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार यस वर्षको बजेट समृद्धिको आधार वर्षका रूपमा र संघीयता कार्यान्वयनका लागि समेत केन्द्रित रहनेछ। विज्ञहरूले पनि संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन र भूकम्पपछिको आर्थिक समृद्धिमा यसपालिको बजेट केन्द्रित हुनुपर्ने बताउँछन्।
मूलत हिजोका प्राथमिकता पनि हामीसित बाँकी नै छन्। हिजोका लक्ष्यलाई छोड्ने अवस्था चाहिँ छैन। तर अहिलेको बजेट निर्माण अलि र सन्दर्भ र कन्टेक्स्ट भन्छ नि, त्यो अलिक पृथक छ कि अहिलेको अवस्था। अहिले एउटा चाहिँ हिजो जुन कुराको चुनौती हामीसित थियो, जुन कुराको अभाव थिए, ती कुराहरू यथावतै छन्। साथसाथै संविधान आयो, संविधानले नयाँ अर्थ दर्शन दिएको छ, आफ्ना प्राथमिकताहरू के हुन् भनेर पनि भनेको छ र साथसाथै सङ्घीय संरचनाको खाका त्यसले प्रस्तुत गरेका छ। त्यसकारणले भोलि आजको बजेट भनेको यी सबै कुराको प्रसङ्ग र सन्दर्भमा लाई जोडेर हिजोका लक्ष्य, हिजोका प्राथमिकता र अहिले नयाँ सन्दर्भ र घटनाले सिर्जना गरेका जुन अप्ठ्यारा छ त्यसलाई पनि समाधान गर्ने गरी, सम्बोधन गर्ने गरी बजेट आउनु।
अर्थ मन्त्रालयले बजेट निर्माणका लागि सरोकारवाला निकायसँग छलफल समेत सुरु गरेको छ। अर्कोतर्फ राष्ट्रिय योजना आयोगले सबै मन्त्रालयहरूलाई आइतबारसम्ममा बजेटमा समावेश गर्नुपर्ने कार्यक्रम तथा आयोजनाबारे सिलिङ पठाउन पत्राचार गरेको छ। त्यही अनुरूप मन्त्रालयहरू कार्यक्रम निर्माण तथा आगामी वर्षको योजना बनाउन व्यस्त छन्। खास गरी पुँजीगत खर्च बढाउने गरी बजेट आउनुपर्ने विज्ञको मत छ।
अहिलेलाई साधन र स्रोत भन्दा पनि हामीले कार्यान्वयन पक्षलाई दरिलो बनाउने र काम गर्ने शैली र व्यवहारमा परिवर्तन गर्ने र हाम्रा नीति र कानुनमा भएका अडचनहरू फुकाउने र राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र खराब काम गर्नेलाई दण्डित गर्ने परिपाटिक विकास गर्न सक्यौँ भने साधन र स्रोतको चाहिँ समस्या होइन।
विकासका लागि विनियोजन गरिएको खर्च समयमै हुन नसक्नु नेपाली अर्थतन्त्रको प्रमुख समस्याका रूपमा रहिरहेको छ। चालु आर्थिक वर्षमा पनि अर्थतन्त्र त्यही समस्यामै देखिएको छ। खर्च गर्न सक्ने क्षमताको समेत विकास गर्ने गरी बजेट आएन भने बजेट विनियोजन गरेर मात्रै समस्याको समाधान हुन नसक्ने विज्ञहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
दक्षिण पूर्वी दिशा भएर बहेको जलबाष्पयुक्त वायुले वायुमण्डलको तल्लो तह ढाक्दा मौसम अस्थिर देखिएको छ। झण्डै एक साता अघिदेखि मौसममा आएको बदलाव पहिलेकै अवस्थामा फर्किन अझै केही दिन लाग्ने भएको छ। शम्भु दंगालको रिपोर्ट।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार भारतको बिहार र दक्षिण बंगालको वायुमण्डलमा निर्माण भएको न्यून चापीय प्रणालीका कारण नेपालको वायुमण्डलमा असर परेको हो। झन्डै एक साता अगाडिदेखि काठमाडौँ उपत्यकासहित देशका अधिकांश भागको तल्लो तहको वायुमण्डल जलबाष्पयुक्त वायुले ढाकिएको छ। उच्च वायुमण्डलमा प्रभाव नभए पनि जमिनको सतहबाट करिब 1 किलोमिटर उचाइसम्मको वायुमण्डल बंगालको खाडीबाट आएको जलबाष्पले ढाकिएको मौसमविदको भनाइ छ।
अहिले चाहिँ विशेष गरी नेपालको यो पूर्वी र मध्य भागमा चाहिँ सतही रूपमा बग्ने वायु चाहिँ दक्षिण पूर्वी भएर बगिराखेको छ र त्यसले चाहिँ केही मात्रामा सतही रूपमा चाहिँ बङ्गालको खाडीतिरबाट अलिकति जलबाष्पहरू चाहिँ आइराखेको छ र त्यसले गर्दाखेरि चाहिँ यो पहाडमा ठोकिएर यसले चाहिँ बदली र बादलको चाहिँ निर्माण गरिराखेको छ। विशेष गरी यो पहाडी क्षेत्रहरूमा अझ अलिकति बढी बदली देखिन्छ। यद्यपि यो बिहारका केही स्थानहरूमा र यसका आसपासको वेस्ट बङ्गाल क्षेत्रहरूमा चाहिँ न्यूनचापीय क्षेत्रको विकास भएको छ र त्यसले गर्दाखेरि पनि यो पूर्वी क्षेत्र र मध्य क्षेत्रमा चाहिँ अलिकति बढी बदली छ भने यो पश्चिमी क्षेत्रहरूमा चाहिँ पश्चिमी न्यूनचापीय प्रणालीको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बदली देखिरहेको छ।
यति बेला मौसममा देखिएको यो फेरबदल मनसुन सुरु हुनु पूर्वको सामान्य अवस्था भएको मौसमविद बताउँछन्। यति बेला मध्य तराई र पश्चिम तराईका केही भाग बाहेक अधिकांश भागमा बदली भएको छ। केही ठाउँमा छिटपुट रूपमा पानी पर्ने सम्भावना रहे पनि भारी वर्षा र तीव्र गतिको हावाहुरी आउने सम्भावना भने नरहेको मौसमविदको भनाइ छ।
पानी पर्ने सम्भावना अब ठुलो पानी पर्ने सम्भावना त छैन, छिटफुट पानी चाहिँ अब देशका केही भागहरूमा पर्न सक्छ। आँधीहुरीको कुरा गर्नु पर्दाखेरि यो अहिले चाहिँ प्री मनसुन सिजनमा चाहिँ यो चट्याङ गराउने खालको बादलहरूले चाहिँ केही हावाहुरी चाहिँ लाग्न सक्छ, तर ठुलो हावाहुरी लाग्ने सम्भावना चाहिँ त्यति छैन।
धुमिल भएको मौसममा सुधार आई पहिलेकै सामान्य अवस्थामा फर्कनका लागि अझै 3 दिन लाग्न सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि कानुन व्यवसायीहरूको छाता संगठन बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेतामा सीमित, श्रीलङ्कासँग 79-49 को स्कोरमा पराजित। विश्रामपछि समाचारमा फेरि स्वागत छ। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। 9522 मध्ये 7845 कानुन व्यवसायीले मतदान गरेको प्रमुख निर्वाचन अधिकृत हरिशंकर निरौलाले जानकारी दिनुभयो। काठमाडौँमा रहेका 5862 मध्ये 4509 जनाले मतदान गरेका छन्। काठमाडौँमा एक र उपत्यका बाहिर 32वटा निर्वाचन केन्द्रमा मतदान भएको छ। सबै मतपेटिका केन्द्रमा आइसकेपछि मतगणना सुरु हुने निर्वाचन समितिले जनाएको छ। चुनावमा प्रगतिशील र लोकतान्त्रिक समूह प्रतिस्पर्धामा रहेका छन्। निर्वाचनमा लोकतान्त्रिक समूहबाट अध्यक्ष शेरबहादुर केसी र प्रगतिशील समूहबाट विजयकान्त मैनाली प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका हुन्। पदाधिकारी सहित 25 जनाको नयाँ कार्यसमितिका लागि 71 जना चुनावी मैदानमा छन्। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
हिजो 59औं सहकारी दिवस नेपालमा विविध कार्यक्रम गरी मनाइएको छ। आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने मूल नाराका साथ सहकारी दिवस मनाइएको हो। यस अवसरमा कञ्चनपुरमा पनि विविध कार्यक्रम गरिएको छ। जिल्ला सहकारी संघ र डिभिजन सहकारी कार्यालयले संयुक्त रूपमा निकालेको प्रभात फेरी महेन्द्रनगर बजार परिक्रमा गरेको थियो। र्यालीमा जिल्लाभरका सहकारी संस्थाका पदाधिकारी, व्यवसायी, राजनीतिक दलका नेता लगायतको सहभागिता थियो। नेपाल आगामी 3 वर्षभित्र मासु, दुध र अण्डामा आत्मनिर्भर हुने गरी सरकारले काम थालेको छ। लक्ष्य पूरा गर्न सरकारले पशुपक्षी अनुदान अभियान सुरु गरेको छ। सुमित्रा राणाको रिपोर्ट।
नेपालमा पशुपालन र पशु सम्बन्धी व्यवसायको राम्रो सम्भावना छ। गाउँघर र सहरमा सजिलै उत्पादन तथा व्यवसाय गर्न सकिने दुध, अन्डा, मासुमा पनि परनिर्भर हुनु लाजमर्दो नै हो। प्रशस्त पानीका स्रोत अर्थात् पोखरी, ताल, नदी भएको हाम्रो देशमा माछा पालनको बृहत सम्भावना रहेको छ। त्यस्तै कुखुरा, खसी, मासुजन्य पशुपन्छीको नेपालमा नै राम्ररी उत्पादन गर्न सकिन्छ। दुध तथा दुधजन्य पदार्थ उत्पादन गर्ने राम्रो सम्भावना भएर पनि त्यसमा पनि परनिर्भर हुनु परेको छ।
किसान छन् जसले उत्पादन गरिरहेका छन्, बजारमा बेचिरहेका छन्, तिनलाई प्रति लिटर, प्रति अन्डा, प्रतिवटा अन्डा र प्रति किलो मासु कतिको आधारमा सब्सिडी दिने, त्यस्तो भने आउटपुटको आधारमा हामीले दिने जुन सिस्टम ल्यायौँ र उनले सुरु गरेका रोजगारी कति छन्, व्यवसायले उत्पादन र उत्पादनसँगै के रोजगारी कति सिर्जना गरेका छन्, त्यसको आधारमा हामीले अनुदानको व्यवस्था गऱ्यौँ भने सायद हामी यो लक्ष्य हामी छिट्टै प्राप्त गर्न सक्छौँ।
नेपालमा सजिलै उत्पादन गर्न सक्ने वस्तुमा पनि परनिर्भर हुँदा आर्थिक घाटा त हुन्छ नै, साथै त्यस्तो वस्तु बासी हुँदा स्वास्थ्यमा समेत असर गर्छ। नेपालमा वर्षेनी 18 अर्ब मूल्य बराबरको मासु विदेशबाट आयात हुने गर्छ। प्रति व्यक्ति वार्षिक 48 वटा अन्डा, 14 किलो मासु र 91 लिटर दुध आपूर्ति गर्नुपर्नेमा अहिले 32 वटा अन्डा, 11 किलो मासु र 26 लिटर दुध मात्र आपूर्ति भइरहेको छ। नेपाललाई आगामी 3 वर्षभित्र मासु, दुध र अन्डामा आत्मनिर्भर बनाउने योजना अन्तर्गत पशुपन्छी अनुदान अभियान नै सञ्चालन गरिएको छ।
हामीले हाम्रो मन्त्रालयले 4वटा पिलर, दुईटा मिसनको रूपमा अगाडि सारेको छ। 4वटा पिलरमा पशुपन्छी उत्पादन, त्यसभित्र नस्ल सुधार र अर्को कुरा आहार र तेस्रोमा हेल्थ र चौथोमा बजारको व्यवस्था गर्ने भनेर 4वटा पिलर छ र यसलाई एआई मिसन र फरेज मिसनको रूपमा अगाडि लैजान सक्यौँ भने हामीले जुन 1 वर्षमा अन्डा, 2 वर्षमा मासु र 3 वर्षमा दुधमा राष्ट्रलाई आत्मनिर्भर बनाउने र वार्षिक 18 अरबभन्दा बढी नेपाली पैसा विदेशीको छ, त्यसलाई चाहिँ आयात प्रतिस्थापन गर्ने हाम्रो जुन लक्ष्य छ, यो 4वटा पिलर र दुईटा मिसनले पुरा गर्छ।
पशुपालन गर्ने किसानप्रति गोठालोको व्यवहार गरिने प्रवृत्तिलाई हटाएर उनीहरूलाई मालिक बनाउन यस्तो अभियान ल्याएको मन्त्री मगरको भनाइ छ। राज्यको नजरमा पशुपालन क्षेत्र नपरेकोले यसको विकास र व्यावसायिकतामा ढिलाइ भएको पनि उहाँले स्वीकार गर्नुहुन्छ। नेपालको आर्थिक मेरुदण्डका रूपमा पनि रहेको पशु व्यवसायलाई राम्ररी योजनाबद्ध रूपमा लग्न सकिए साँच्चै नै देशको आर्थिक विकासमा टेवा पुर्याउन मद्दत गर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रामचित्रकारका साथ सुमित्रा राणा, काठमाडौँ।
अब खेल समाचार। पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिप प्रतियोगितामा नेपालले उपविजेतामा चित्त बुझाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हिजो भएको लिगको अन्तिम खेलमा श्रीलङ्कासँग 79-49 को स्कोरमा पराजित भएसँगै नेपाल उपविजेतामा सीमित बनेको हो। श्रीलङ्कासँग नेपाल पहिलो क्वार्टरमा 15-11, दोस्रो क्वार्टरमा 20-13, तेस्रो क्वार्टरमा 17-16 र चौथो क्वार्टरमा 21-9 को स्कोरमा पराजित भएको हो। प्रतियोगिताको विजेता श्रीलङ्काले ट्रफीसँगै मेडल हात पारेको छ। त्यस्तै उपविजेतामा चित्त बुझाएको नेपालले ट्रफी र मेडल प्राप्त गरेको छ। त्यस्तै हिजो भएको अर्को खेलमा भुटानलाई पराजित गर्दै बंगलादेश तेस्रो भएको छ। प्रतियोगिताका विजेता तथा उपविजेतालाई रक्षा मन्त्री भीम रावल, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवन राम श्रेष्ठले पुरस्कार वितरण गर्नुभएको थियो। आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधिका लागि आज वेस्ट इन्डिजले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। वेस्ट इन्डिज र इङ्ल्यान्डले अहिलेसम्म एक एक पटक विश्वकप जितेको छ। त्यसैले पनि आज हुने फाइनल खेलमा जित हात पार्दै दुवै राष्ट्र इतिहास रच्ने तर्खरमा छन्। सरोज तामाङको रिपोर्ट।
सन् 2007 सालदेखि सुरु भएको क्रिकेट अन्तर्गत नयाँ भर्जनको 2020 विश्वकप क्रिकेट प्रतियोगिताको फाइनलमा आइतबार वेस्ट इन्डिज र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दैछन्। 2020 विश्वकप क्रिकेट प्रतियोगिताको छैटौं संस्करणको उपाधि कुन राष्ट्रले जित्ला सबैको चासोको विषय बनेको छ। फागुन 25 गते सुरु भएको विश्वकपको यात्रामा फाइनलसम्म आइपुग्दा निकै रोचक र विश्व कीर्तिमान पनि कायम भएका छन्। फाइनल यात्रा तय गर्दा वेस्ट इन्डिजले बलिया राष्ट्रलाई पराजित गर्यो भने एसोसिएट राष्ट्रसँग नमिठो हार बेहोरेको थियो। सुपर 10 अन्तर्गत पहिलो खेलमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गर्दै सुखद सुरुवात गरेको थियो। दोस्रो खेलमा साबिक विजेता श्रीलङ्कालाई 7 विकेटले पराजित गरेको वेस्ट इन्डिजले तेस्रो खेलमा दक्षिण अफ्रिकामाथि 3 विकेटको जित हात पारेको थियो। सुपर 10 अन्तर्गत अन्तिम खेलमा वेस्ट इन्डिज अफगानिस्तानसँग 6 रनले पराजित भएको थियो। सेमिफाइनलमा आयोजक भारतमाथि 7 विकेटको शानदार जित हात पार्दै वेस्ट इन्डिज फाइनलमा प्रवेश गरेको हो। यता इङ्ल्यान्डले भने आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजसँग 6 विकेटको हार बेहोरेको थियो। सुधारिएको प्रदर्शन गर्दै इङ्ल्यान्डले दोस्रो खेलमा दक्षिण अफ्रिकालाई 2 विकेटले पराजित गरेको थियो भने तेस्रो खेलमा अफगानिस्तानलाई 15 रनले पराजित गरेको थियो। सुपर 10 अन्तर्गत अन्तिम खेलमा साबिक विजेता श्रीलङ्कालाई 10 रनले पराजित गर्दै इङ्ल्यान्ड सेमिफाइनलमा प्रवेश गरेको थियो। इङ्ल्यान्डले अब्बल राष्ट्र न्युजिल्यान्डलाई 7 विकेटले पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। अहिलेसम्म 2020 विश्वकप क्रिकेटमा वेस्ट इन्डिज र इङ्ल्यान्ड 4 पटक भेट भएका छन्, जसमध्ये सबै खेलमा वेस्ट इन्डिजले बाजी मारेको छ। फाइनलमा वेस्ट इन्डिजलाई पराजित गर्दै इङ्ल्यान्ड विगतमा भएको पराजयलाई बिर्सने सुरमा छ। त्यसो त वेस्ट इन्डिज पनि आफ्नो अपराजित यात्रालाई कायमै राख्दै दोस्रो पटक 2020 विश्वकपको उपाधि उचाल्ने दाउमा छ। 2007 सालदेखि 2020 फर्मेटमा आयोजना हुन थालेको विश्वकप क्रिकेट प्रतियोगिताको पहिलो संस्करणको उपाधि भारतले जितेको थियो। सन् 2009 सालमा भएको खेलमा श्रीलङ्कालाई पराजित गर्दै पाकिस्तानले उपाधि जितेको थियो। सन् 2010मा भएको 2020 विश्वकप क्रिकेटको उपाधि इङ्ल्यान्डले जितेको थियो भने 2012 सालमा भएको विश्वकप क्रिकेटको उपाधि वेस्ट इन्डिजले जितेको थियो। सन् 2014मा बङ्गलादेशमा सम्पन्न भएको विश्वकपको फाइनलमा भारतलाई पराजित गर्दै श्रीलङ्काले उपाधि कब्जा गरेको थियो। सन् 2016 सालमा आयोजना भएको विश्वकप क्रिकेटको उपाधि वेस्ट इन्डिज या इङ्ल्यान्डले जित्छ, सबैको चासो र कौतूहलताको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महँगी र इन्धनको कालोबजारी नरोकिएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, नियन्त्रण गर्न प्रयासरत रहेको भनाई। देश अशान्त पार्ने काम नगर्न मधेसवादी दलहरूलाई उपप्रधानमन्त्री मैनालीको आग्रह। वैशाखबाट पुनः आन्दोलन गर्ने मधेसी मोर्चाको चेतावनी। एकीकृत माओवादी र क्रान्तिकारी माओवादी बीचको एकता प्रयास अन्यलमा, क्रान्तिकारी भित्र विवाद चुलियो। सरकारबाट आगामी आर्थिक वर्षको बजेटको काम सुरु। आइतबारसम्म बजेटको सिलिङ पठाउन सबै मन्त्रालयलाई राष्ट्रिय योजना आयोगको आग्रह। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपाल उपविजेतामा सीमित, श्रीलङ्कासँग 79-49 को स्कोरमा पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।